दर्शकबिन, 3 वर्ष बालिकालाई बलात्कार गरी हत्या गरेको विषयमा नयाँ खबर छ। दर्शकबिन, जहाँ चाहिँ भर्खरै मात्रै त्यहाँका सिमरा बाराका डिएसपी सरुवा गरिएको छ। अब के न्याय पाउँछ त? दर्शकबिन, अर्को कुरा पनि छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू र नयाँ खबर छ र निकै भाइरल भइसकेका र फाँसीको सजाय मागिरहेका जनताले अबको यस्तो खबर आएको छ, जहाँ चाहिँ सिमरा 12 र 1 नम्बरका ती सानो बालिका त्यहाँदेखि जो उहाँको बुवाले भर्खरै मात्रै यस्तो खुलाएको छ, जहाँ ती 16 वर्षीय बालकले मेरो छोरीलाई कणरी गरेको होइन, बलात्कार गरेको होइन, अनि त्यो अर्को ड्राइभरले गरेको होइन भन्नुको कारण चाहिँ के रहेछ भनेको छ। भिडियो यो हेर्नुहोस् एकछिन।
16 वर्षको बच्चालाई यसलाई जेल हुँदैन, यसलाई सुधार केन्द्र लाग्छ। 16 वर्षको खुच्चे भने अनि त्यसलाई अपराधी बनाएको छ। होइन यो अपराधी, त्यो होइन, त्यो त्यसको घरमा मारेछ भने यो घरको मान्छे अपराधी हो।
र हेरिसकेपछि त्यसपछि उहाँको बुवाले बारम्बार भनेको छ, मेरो घरको छिमेकीले मेरो छोरीलाई मारेर बलात्कार गरी हत्या गरेको हो, त्यसपछि त्यो गोठमा लगेको हो भनेर भन्दै भन्दै पनि किन प्रहरीले अनुसन्धान गरिएन त? दर्शकबिन, अब त्यहाँको 12को डिएसपी चेन्ज भइसकेपछि ती डिएसपीले के अनुसन्धानमा तान्छ त र फाँसीको सजाय गर्छ त? यो राष्ट्रिय स्वतन्त्र पार्टीका दुई तिहाईको नजिक घन्टीको सरकारले अब जो फाँसीको सजाय अथवा ती संविधान संशोधन गर्नुको लागि केले छेक्छ? अझै पनि दुई तिहाईको नजिकले अझै पनि हरेक कुराहरू संविधानले संशोधन अथवा त्यसलाई नमिलाई अबको आउने सरकारले अझै झन्झट हुँदै जानेछ। अहिले नै हो जहाँ तपाईँहरूले गर्ने, जहाँ तपाईँको दुई तिहाई दम्ब पुग्छ, सरकार पनि तपाईँको हातमा, गृहमन्त्री तपाईँको हातमा, सबै ठुल्ठुलो मन्त्रालय तपाईँको हातमा, सबै कुराहरू छन्। यसमा संविधान संशोधन गर्नु कसैले छेक्दैन। अब तपाईँले बिस्तारै चेन्ज गर्नुपर्छ, नत्र भने यस्तै 3 वर्षका बच्चाहरू बलात्कार गर्छन् अनि त्यहाँदेखि हत्या गर्छ, क्रूर हत्या, त्यसको जहाँ आँखा निकालिन्छ, जिब्रो निकालिन्छ, हो यस्तोले भनिन्छ बलात्कार। वास्तवमा यो धरानको छ नि यो घटना जो राजेश खिम्दुङको, त्यस्तोलाई भन्दैन बलात्कार, यौन शोषण यस्तोलाई भन्छ। यस्तोलाई चाहिँ फाँसी एक दुईजनालाई झुन्डै किन 5-6 जनालाई यस्तो खालको अहिले जो 3 वर्षको बालिकालाई बलात्कार गरेर हत्या गरे नि, यस्तोलाई चाहिँ 4-5 जनालाई तुर्लुङ्गै होइन सबैले देखि नझुन्डै किन मान्छे डराउँदैनन्। त्यसपछि अनि मात्रै मान्छेमा डर हुन्छ है। विदेशमा हेरौँ, अरू देशमा हेरौँ, चाहिँ देखि देखि झुन्डाइन्छ, दोबारा मान्छेले सोच्दा नि सोच्दैन। जब तपाईँले होइन एउटा गाडी कुदाउँदा अथवा बाइक कुदाउँदा होस् चाहे गाडी कुदाउँदा होस्, लाइसेन्स नबनाई 1000 रुपियाँ होइन फाइन पर्छ भनेर लाइसेन्स मरिमरि झिक्छ 1000को लागि, अनि 1000को लागि बिल बुकहरू रिन्यू गर्छ त्यत्रो यत्रो 1000को, र बिल बुक रिन्यू गर्छ भने अनि फाँसीको सजाय दिएर तुलुङ्गै दुई चारजनाले झुन्डाउँदाखेरि त डराइहाल्छन् त्यतिकै, होइन र? हो, सरकारले यो पनि सोच्नुपर्छ के सरकार भनेर सबै कुरालाई ध्यान दिनुपर्छ। सरकार भनेको जनताको हुन्छ। तपाईँ एउटा लाइसेन्स चाहिँ डराएर है पुलिसले पक्रिन्छ कि 1000 मेरो फाइन जाने भयो भनेर लाइसेन्स त बोकेर हिँड्नुहुन्छ, त्यत्रो खर्च गरेर त्यत्रो तालिम गरेर लाइसेन्स झिक्नुहुन्छ भने ती त्यस्तो क्रूर हत्या र बलात्कार गर्ने 3 वर्षको बच्चालाई, त्यो दुधे बच्चाले बलात्कार गर्नेलाई तुर्लुङ्गै झुन्डाएर देखाओस् त लु, अर्कोचोटि कसले बलात्कार गर्ने आँट गर्छ, कसले अर्कोचोटि चाहिँ मान्छे मार्ने आँट गर्छ। यस्तो चिजलाई संविधान संशोधन नगरे कस्तोलाई गर्नु होइन र? सबै जाति मानव जातिहरू यहाँ बाँच्ने अधिकार छ होइन। त्यो कारणले ती बच्चा दुधे बच्चाको मृत्यु हुँदाखेरि सबैको आमा बुवा दिदी बहिनी जस देश विदेशमा सबैको मन रोएको थिए र त्यसै गरी हाम्रो पनि रोएको थिए। त्यसै गरी यो संविधान संशोधन गरेर यस्तो गर्नु भनेर भन्दाखेरि धेरै चाहिँ जनताहरू उत्रेको थिए सडकमा होइन। किन यो राष्ट्रिय मिडियाले यस्ता कुराहरू उठाउँदैन? के राष्ट्रिय मिडियाको यो दायित्व बन्दैन? एउटा स्वतन्त्र तरिकाले हाम्रो बोल्ने अधिकार हुँदैन? के हामीले बोल्दै सरकारले पक्रेर जेल लाउँछ त? यो कुरा होइन। हामी स्वतन्त्र हो, स्वतन्त्र तरिकाले हामी बोल्न पाइन्छ। बोल्दाखेरि कहाँ बोल्ने कहाँ नबोल्ने भन्ने कुराको हुन्छ। के संविधान संशोधन गरेर यीलाई तुलुङ्गै झुन्डाउनु पर्छ यस्ता अपराधी कारीलाई भन्दाखेरि के त्यो गलत हुन्छ र भन्ने कुरा हो। अब हेरौँ, उहाँको बुवाले भनेअनुसार ती 16 वर्ष केटालाई र त्यो ड्राइभरलाई पक्रेर चाहिँ उहाँहरूले सार्वजनिक गर्नुभएछ।
तर उहाँको सेम मृतकको 3 वर्षको बालिकाको बुवाले उनीहरू होइन, ती मेरो छिमेकी हुन् भन्दाखेरि किन छिमेकीलाई अनुसन्धानमा ल्याउँदैन? के छिमेकीलाई उसले आरोप लगाइरहेछ उसको बुवा जो मृतकको बुवाले भन्दाखेरि अनुसन्धान गर्दैमा जेल होइन। हाम्रो नेपाली समाजमा कस्तो मानसिकता बोकेका छौँ भने त्यसै कारणले हामीले विपरीत ठाउँमा भोट लाएर हामी सुन्दर नेपाल र सुखी नेपाल नबनाएको हो। जब तपाईँले अनुसन्धानमा तानिन्छ नि त्यो जेल भन्दैन, त्यसलाई हिरासत भन्छ। अथवा अनुसन्धान जाँदैमा तपाईँ अपराधी होइन, अनुसन्धान गर्नु पाउँछ। अनुसन्धान जो म पनि कुनै अनुसन्धानमा प्रहरीले तान्यो भने अथवा कानुनले तान्यो भने जानुपर्छ, त्यो बाटो दिनुपर्छ। अनुसन्धान भनेको जेल होइन। जब त्यो अपराधिक ठान्यो होइन अनि मात्रै हुन्छ उसलाई जेल। अनि हामी चाहिँ हाम्रो समाजमा छ नि 2-4 दिन अथवा 5-10 दिन 20 दिन यसो प्रहरीले लगाउने ऊ जेलमा पो पसेर आयो ऊ त्यो फल्ना त भन्ने खालको चलान छ, एउटा मनोबल गिराउने चलान छ। त्यो अलिकति मानसिकभन्दा अलिकति हटेर हामी सक्षम र एकदम सभ्य मानिस हुनुपर्छ। किनभने प्रहरीले अनुसन्धानमा तान्दाखेरि नै ऊ जेल गएको हुँदैन, ऊ हिरासत अथवा हिरासत सोधपुछको लागि लगेको हुन्छ। त्यसमा कुनै आपत्ति हुँदैन, त्यसमा कुनै डराउनु नै पर्दैन। त्यस कारणले अब हामीलाई विश्वास छ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको घन्टी सरकारले पक्कै पनि हरेक यो बलात्कार केसको मात्रै होइन, हरेक कानुनलाई संशोधन गरेर मिलाएर चाहिँ तपाईँको यो 5 वर्षभित्रमा केही गर्छ कि भनेर ठुलो आशले चुपचाप घन्टीमा छाप हानेकै हो। होइन भने अब 84 नै आउँदैछ, 85 आउँदैछ, 90 आउँछ, त्यसपछि फेरि तपाईँहरूको पालो पनि त्यही एमाले, काङ्ग्रेस होइन, माओवादी जस्तो पत्ता साफ हुनु नपरोस् होइन। माओवादीले यस्तै तरिका लहरमा एउटा हुटुटीमा कुन चाहिँ कुकुर बिरालो उठे पनि जित्ने थियो, कुकुर बिरालो उठे पनि जितेको थिए। कुन चाहिँ सांसद को हो, कुन चाहिँ वडा अध्यक्ष को हो भने नै नछुटाइकन यति धेरै जित्यो माओवादीले। र अहिले माओवादी कहाँ गए? बिलाएर गए। किन भन्दाखेरि आफूले टेक्निकल रूपमा होइन, एउटा बौद्धिक रूपमा, एउटा चाहिँ कुटनीतिक रूपमा, कुटनीतिक भनेको विदेशीको पनि केही हुनुपर्छ, त्यो कुटनीतिक रूपमा नि कुनै कदम नचालेको र जनतालाई बुझाउन नसकेको कारणले पत्ता साफ भयो। फेरि पनि यो घन्टीको सरकार पनि त्यो हुने दिन नआउला भन्ने छैन, किनभने जनताले हिसाब किताब राख्नेछ। त्यो कारणले चाहिँ यो भिडियो सक्दो सेयर गर्नुहोस्। मैले भनेको कुराहरू कति तपाईँले चित्त बुझ्यो, कतिको बुझेन, तपाईँले कमेन्ट गर्नुहोस्। र यो सरकारले पनि यो ध्यानले गरेर यो कुराहरूलाई, जनताको कुरा, यो मेरो कुरा होइन, जनताको कुरालाई तपाईँहरूले पक्कै पनि मान्नुहुन्छ भन्ने पूर्ण आशा छ।